हामी बढेको पाउँछौँ। त्यसैले हामी त्यस्ता खालका विकृतिहरूलाई समयमा नै सजग गराएर उन्मूलन गर्न र गराउन चाहन्छौँ र सम्पूर्ण समाजमा, हाम्रो नेपाली समाजमा भएको यो समस्यालाई जरैदेखि निर्मूल पार्नको लागि हामी सबैको साथ, अभियानकर्ताहरूले जबसम्म आफूलाई परिवर्तन गर्दैन तबसम्म यो खालको समस्यालाई हामीले फाल्न सक्दैनौँ, समाजबाट निर्मूल गर्न सक्दैनौँ। हामी यो शान्ति र्याली पश्चात यो कोर्ट सभामा उपस्थित भएका छौँ र यस अवसरमा हामीले हाम्रो रामपुर नगरपालिकाको उपप्रमुखज्यूलाई निमन्त्रणा दिएका थियौँ र उहाँले प्रतिबद्धता जनाउनु भएको थियो कि म कोर्ट सभालाई सम्बोधन गर्नेछु भनेर। हामी उहाँको प्रतीक्षामा छौँ। आशा गरौँ उहाँको प्रमुख आतिथ्यमा हाम्रो यो कोर्ट सभा सम्पन्न हुनेछ। र म हाम्रो इलाका प्रशासन इलाका प्रहरी कार्यालय रामपुर पाल्पालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस अवसरमा हामीलाई बाटोमा शान्ति र्यालीमा सुव्यवस्थितीकरणको सुविधा अपनाइदिनु भयो, मिलाइदिनु भयो र रामपुर प्रहरीका प्रहरी निरीक्षक भूपाल सिंह राणाज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै सम्पूर्ण प्रहरी जवानहरूले यस कार्यमा साथ दिनुभयो, हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी रामपुर नगरपालिका वडा नम्बर 4 की सदस्य तथा रामपुर नगरपालिका न्यायिक समितिकी सदस्य पार्वती परियारज्यूले पनि हामीलाई सुरुदेखि नै साथ दिनुभयो। हाम्रो यस कार्यलाई उहाँको उपस्थितिले अझ हौसला मिलेको छ र म उहाँलाई पनि यहाँबाट स्मरण गर्न चाहन्छु। त्यस्तै गरी रामपुर गृह खानेपानी का अध्यक्ष तथा समाजसेवी कमल भट्टराईज्यू पनि हामीसँग साथ दिनुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मदरसा नुरुल हुदाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सादत हुसेनज्यू, त्यस्तै निवर्तमान अध्यक्ष हाजी मोहम्मद अली मियाज्यू, त्यस्तै गरी इस्लामिक सत्य युवा समाजका अध्यक्ष मोहम्मद इब्राहिमज्यू, त्यस्तै गरी इस्लामिक सत्य युवा समाजका निवर्तमान अध्यक्ष शमसुल हक मियाज्यू, त्यस्तै सामाजिक विकृति उन्मूलन समाज सेवाकी अध्यक्ष अमिना खातुन, त्यस्तै इस्लामिक सत्य युवा सरी।